Hello everyone, namaskar. Welcome back to another travel vlog. Today I am traveling from Helsingør, Denmark to Helsingborg, Sweden by ferry. अहिले म चाहिँ डेनमार्कको हेल्सिङ्गरबाट चाहिँ स्विडेनको हेल्सिङबर्ग बाई फेरी है सिपबाट चाहिँ यात्रा गर्दैछु। यो दुई देशहरू बिचको सबैभन्दा छोटो र सबैभन्दा है रमणीय फेरी क्रसिङहरूमध्ये एक हो, जसले ओरेसन स्टेटको सुन्दर दृश्यहरू प्रदान गर्दछ है। अहिले म चाहिँ ट्रक पार्किङ गरेर है टिकट लिनको लागि अफिस जाँदैछु। टिकट लिनको लागि चाहिँ हाम्रो अनलाइन बुकिङ हुन्छ अनि हामीले सेल्फ पनि लिन सकिन्छ टिकट, अनि हामीले अफिसमा बाट पनि लिन सकिन्छ है। एकदमै सजिलो छ टिकट लिनको लागि।
हेलो, अहिले म त है टिकट लिएर आएको छु। यो टिकट चाहिँ हामीले स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरिसकेपछि चाहिँ गेट चाहिँ अटोमेटिक खुल्छ है।
जब हामी हेल्सिङ्गर आइसकेपछि टिकट लिएपछि त है हाम्रो यो अटोमेटिक ग्रिन लाइट हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई यहाँ देखाउनु थियो, यो टिकट चाहिँ हामीले यहाँ स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरेपछि यहाँ चाहिँ तपाईँलाई नम्बर अटोमेटिक बताउँछ। अहिले 3 नम्बर मलाई देखाएको छ लाइन है। यो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुनै मान्छेहरू हुँदैन, हामीले यो सबै सिस्टम हुन्छ, त्यो सिस्टमको हिसाबले हामीले गर्नुपर्छ। म तपाईँहरूलाई यो आरामदायी यात्रामा लैजाँदा मसँग सामेल हुनुहोस्। तपाईँले फेरि सवारी, आश्चर्यजनक समुद्री दृश्यहरू र डेनमार्कबाट स्विडेन पार गर्ने उत्साह अनुभव तपाईँहरूले पनि गर्न पाउनुहुनेछ है। हेल्सिङ्गर, जसलाई एल्सिनोर पनि भनिन्छ, पूर्वी डेनमार्कको बन्दरगाह सहर हो। ओरेसन स्टेटलाई हेर्दा 15औँ शताब्दीको क्रोनबर्ग महल पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ सेक्सपियरको हम्लेटको लागि सेटिङ प्रदान गर्यो। नजिकै डेनमार्कको है एमएस समुद्री सङ्ग्रहालयले डेनिस समुद्री यात्राको चाहिँ 600 वर्षको इतिहासलाई चित्रण गर्दछ। यहाँ चाहिँ तपाईँहरूले पुरानो सिप यार्डहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले सिप यार्डमा रहेको सिसाको पर्खालले घेरिएको कल्चर यार्डले सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दछ। यहाँ चाहिँ तपाईँहरू चाहिँ क्रोनबर्ग मल हो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, अहिले चाहिँ म है फ्रम डेनमार्क हेल्सिङ्गरबाट चाहिँ अहिले स्विडेनको है हेल्सिङबर्ग जाँदैछु। यो चाहिँ म फेरीमा छ अहिले, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँको भ्यूहरू एकदमै राम्रो छ है। म चाहिँ युरोपमा ड्राइभिङ कामले गर्दा धेरै ट्राभलिङ गर्नुपर्ने हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई देखाउनु पाउँदा एकदम खुसी लाग्छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ स्विडेन हो, हेल्सिङबर्ग। अनि तपाईँहरूलाई म फेरि देखाउँदैछु, यो चाहिँ डेनमार्क है। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। बाई फेरि चाहिँ सम टाइम है, कहिलेकाहीँ चाहिँ 15 मिनटमा लाग्छ, कहिलेकाहीँ 20-25 मिनट पनि लाग्छ है। Welcome to Sweden. Helsingborg दक्षिणी स्विडेनको तटीय सहर हो, जुन डेनमार्कबाट पश्चिममा रहेको ओरेसन स्टेट पारिरहेको छ। यो चाहिँ यसको पुरानो सहरको लागि पनि परिचित छ, जहाँ मध्ययुगीन कनन टावरमा रहेको छ, जुन किल्लाको एकमात्र जीवित तथ्य हो। नजिकै 1300को दशकको सेन्ट मेरीको गोथिको चर्चहरू, नव गोथिक टाउन हलहरू पनि यसको अग्लो घडी टावरको लागि पनि सहरको इतिहासका महत्त्वपूर्ण चित्रहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। अहिले म चाहिँ स्विडेन आइसकेर मैले चाहिँ ट्रक स्टार्ट गरेर म तपाईँलाई देखाउनेछु है। यो चाहिँ स्विडेनको हेल्सिङबर्ग सिटी हो। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ बोटको डाइरेक्सनहरू हामीले फलो गर्नुपर्ने हुन्छ। ट्रकको लाइन अलग हुन्छ, सानो कारको लाइन अलग हुन्छ। यहाँ चाहिँ समटाइम चेक हुन्छ है, समटाइम चाहिँ हाम्रो डकुमेन्ट अनि पासपोर्ट पनि चेक गर्छ। यदि तपाईँहरू है युरोपभरिको यात्रा आनन्द लिनुहुन्छ भने चाहिँ थप अद्भुत यात्राको लागि चाहिँ लाइक सेयर गर्नुहोला। अहिले म चाहिँ अनलोडिङ प्लेसमा आइसकेँ। Thank you for watching my video.